Channel, this is me Bini Thapa. आज चाहिँ हामी होलेरी जाँदैछौँ। हामी चाहिँ अब धेरै ग्रुप भएर जाने भनेको थियौँ, सो मिलेन है। मेरो बहिनी बिपनाको पनि मिलेन, उसको चाहिँ जब थियो। सो 1 बजीसम्म हेर्ने भन्यो है। सो 1 बजीसम्म हामी अलिक लेट हुन्छ भनेर चाहिँ हामी दुईवटा फ्यामिली भएर जाँदैछौँ, म र मेरो बुढो अनि बुढोको साथी र वाइफ भएर जाँदैछौँ हामी होलेरी। सो हामी त्यहाँ गएर देखाउनेछौँ। Let's go. Hello, हामी चाहिँ अब आज होलेरी जाँदैछौँ है। सो आज पनि एकदमै लेट भइसकेको छ, तै पनि हामी जाने भनेको छौँ। अब आज चाहिँ क्यान्सल चाहिँ गर्दैनौँ, आज चाहिँ हामी जान्छौँ र तपाईँहरूलाई पनि साथमा लिएर जान्छौँ र उहाँ गएर चाहिँ म तपाईँलाई देखाउने छु। त्यति बेलासम्मलाई चाहिँ बाई। सो अब हामी चाहिँ अब यहाँ बस्ने, अब एकदमै रेस्ट गरौँ भनेर चाहिँ अब बस्ने रेडी छु। आऊ बुच्ची यता आऊ, नानु आऊ, छोरा आऊ, पोज देऊ, पोज देऊ, तिम्रो पोज देऊ त। हिँड्दै उता माथि उता माथि जाँदैछौँ। छोरी यता आएर बिस्तारै बिस्तारै। खाएर चाहिँ साह्रै चिसो है। ए यही हो सुस्मिताले भनेको, यही चिजहरू चाहिँ यो फल छ नि यहाँको। खै के फल भन्दै थियो, खाइरहेको थियो। ओहो जाडो भयो। सो जाडो छ है। अनि जाऊ जाऊ जाऊ, बिस्तारै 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 जाऊ। एकदमै एकदमै चिसो। जाउँ न, ब्याग कहाँ राख्यौ? र सो हामी चाहिँ यहाँ माथि के भन्छ होलेरीको यो टापुमा चाहिँ अब यहाँ एकछिन बसौँ भनेर चाहिँ आएको छौँ। अनि यहाँ चाहिँ माथि एकदमै चिसो छ है, एकदमै चिसो छ, चु भएको छ है। सो अब हामीले माथि गएर एकछिन रेस्ट गर्छौँ अनि फेरि अर्को ठाउँ कहीँ जाने भन्नुभएको छ, त्यहाँ पनि जान्छौँ हामी। ओ गाइस, हामी चाहिँ होलेरीको टापुमा आएर बसेको छौँ, एकदमै चिसो छ, ऊ भन्छ। सो अब यहाँदेखि हामी कहाँ जाने बुढो?
यहाँदेखि अब होलेरी।
ओके, होलेरी होइन यो?
होइन होइन, होलेरी होइन।
ओके, यो होलेरी जाने बाटो रहेछ। यसमा चाहिँ एकदमै राम्रो मौसम, एकदमै राम्रो छ है। सो एकदमै चिसो पनि छ। अब हामी चाहिँ अझै होलेरीमा गएर देखाउनेछौँ। ओके, अब हामी चाहिँ यहाँबाट होलेरी जाँदैछौँ। सो एकदमै राम्रो छ, एकदमै राम्रो छ। फोटो खिच्न पनि एकदमै राम्रो। सो अब चाहिँ हामी होलेरी जान्छौँ। Let's go. हाम्रो यहाँ ग्राउन्ड थियो, त्यो ग्राउन्डमा आएर चाहिँ हामी हेलो भनिदियो छोरा, हेलो यसो बोलेर भनिदिउ न, हेलो भनिदिउ न। हेलो। ल जाउँ। मम्मा छोराहरू छोरी ओ लड्छ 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 लड्छ, जाउँ जाउँ जाउँ, हिँड हिँड। खै देखेन देखेन, पोज देखेन, पोज देखेन, खै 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 यो मान्छेको पोज हेरौँ। ओके ओके, हामी चाहिँ अब हामी चाहिँ होलेरी जाने है बुढो, होलेरी जान्छौँ। अझै त्यो भने कता हो? ए होलेरी बजार। यतै बस्यौँ भन्दै हुनुहुन्छ। सो हेरौँ के हुन्छ। चिसो छ एकदमै एकदमै चिसो छ। पर्यटनहरू आउने ठाउँ अरे यो चाहिँ, टुरिस्टहरू आउने ठाउँ। हौ तँलाई थाहा छैन। यहाँदेखि मुनि चाहिँ भ्यू राम्रोसँग देख्दो रहेनछ सो है, हाम्रो त्यति राम्रोसँग देख्न पाएन किनभने जाडो मौसममा चाहिँ यस्तै हुँदो रहेछ, हुस्सु लाग्दो रहेछ है। उता माथि चाहिँ कस्तो मजाको देख्थ्यो है, तर अहिले चाहिँ देखेको छुइनँ। सफा भइदिएको भए देख्थ्यो होला। ओके, अब हामी चाहिँ जान्छौँ। मेरो बुढोले चाहिँ मलाई वेट गरिरहेको छ। चिसो छ कि छैन? चिसो छ है। वाउ, हेलो, कस्तो हो, कति राम्रो हेर्नु। यहाँ चाहिँ अब है पहिले भन्छ है, भन्ने चाहिँ उखान छ, यहाँ चाहिँ के अरे तारा खसेको अरे। देख्न सक्नुहुन्छ व्हाइट व्हाइट ढुङ्गाहरू देख्न सक्नुहुन्छ सबै चाहिँ हाम्रो यो पहिले है भन्ने चाहिँ छ अरे है, तर मलाई त्यति सानो थाहा भएन भन्ने चाहिँ छ अरे। सो तारा खसेको अरे पहिले। सो आउनुहोस् त उता, त्यो तारा खसेको त्यही चाहिँ सेतो सेतो ढुङ्गा भएको छ अरे।
हामी आइसक्यौँ।
बाख्रासँग फोटो खिच्ने छोरी,
यो चिसो हुन्छ छोरी। मामा
बाख्राले तिमीलाई खान्छ है।
कुन
खिच खिच, बाख्रासँग फोटो खिच्ने रे। बुढीहरू उताबाट हान्छ हान्छ हान्छ। ऊ हेर्नु त कति राम्रो। यो चाहिँ हाम्रो यो के भन्छ, यो तारा खसेको भन्दै थियो, अनि तारा खसेको भन्दैछ। सो तारा खसेको चाहिँ यस्तो यस्तो व्हाइट व्हाइट ढुङ्गाहरू भएको अरे। देख्न सक्नुहुन्छ त कतै छ। कस्तो लाग्यो? राम्रो छ है एकदम। ल बुढो आइसक्यो न यता, यता आइसक्यो दाइहरू। वेदर अलिक नभएर चाहिँ हामीले आफूले पनि हेर्न पाएनौँ भ्यू चाहिँ, अनि तपाईँलाई पनि देखाउन सकेनौँ। नेक्स्ट टाइम आएर चाहिँ स्योर तपाईँलाई देखाउने छु। एकदमै राम्रो ठाउँ छ यहाँ चाहिँ। पहिले तारा खसेको अरे, तारा खसेको त्यही भएर ढुङ्गाहरू चाहिँ यस्तो व्हाइटहरू देख्नुभएको छ है, सब ठाउँ चारैतिर छ।
गाईहरू पनि छ। गाई पनि।
सो उतातिर गाई चरी छ, गाई देखाइदिनु अरे। ओके, हाम्रो चाहिँ एउटा भ्यू हल्का देख्दो रहेछ। कहाँ जाने भ्यू हो? हामी घर फर्किने त होइन?
होइन।
होइन है। ओके, हेर्नुहोस् त हुस्सुले चाहिँ के देखाएको छैन। ए मम्मी छोरी ल जानु अब,
घर जाने होइन?
जाने हो, जाउँ न हिँड।
म घर जानु, म त सुत्छु।
ओके, हामी चाहिँ यता जाँदैछौँ अब। यो डाँडा लास्ट हो। मोबाइल स्विच अफ भएर हेर्नु, स्विच अफ भएर हामी चाहिँ केही भिडियो गर्न पाएनौँ। अर्को मोबाइल स्विच अफ भयो। यो मोबाइलमा पनि 3% मात्रै छ। पर्सेन्ट चाहिँ 3%मा कतिको हुँदो रहेछ। सो हामी चाहिँ उता ब्याक साइडमा जाँदैछौँ। Let's go. यहाँ कस्तो राम्रो है। हो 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 हो,
कहाँ जाने बाटो कहाँ छ यो?
हामी घर जाने बाटो
होइन।
त्यो नयाँ खुलेको अरे, नयाँ बन्दैछ अरे। ओके, यो तिमीलाई हो।
कसलाई हो?
उहाँ चाहिँ बस्दै हुनुहुन्छ। आइसक्यो त। हामी चाहिँ दाइ अनि के अरे जमुना छोरो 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 यता हेर, यता देऊ।
फेरि
यस्तो पोज होइन। अनि यहाँ चाहिँ मेरो बुढो। अब हामी चाहिँ नास्ता खाने तयारीमा अब खान्छौँ। हामी एकदमै साह्रो भोक लागेको छ। अब चाहिँ खाना खान्छौँ, खाजा खान्छौँ ल। ओ यो चाहिँ हाम्रो कटनेसी अरे, चिकन कटनेसी।
सो गाइज, आज चाहिँ हामी यहाँ होलेरी आएको छौँ है। सो हामी चाहिँ बस्ने भनेको थिएनौँ है। सो अब चाहिँ हाम्रो मेरो बुढोको साथीको छोरी चाहिँ सानो छ। सो जाने बेला चाहिँ बाटो अलिक अप्ठ्यारो थियो अनि अलिक गाह्रो होला भनेर चाहिँ हामी यहाँ बस्ने भनेको छौँ। अब यो कोरोना टाइममा चाहिँ नबसौँ, बाहिर नबसौँ भन्ने चाहिँ थियो। अहिले यो होटल चाहिँ बन्दै गरेको रहेछ। यो चाहिँ अहिले बन्दै छ, देख्न सक्नुहुन्छ यता साइडमा पनि यस्तो छ, बन्दै गरेको छ। फर्स्ट गेस्ट नै हामी हो अरे है। यो होटलमा चाहिँ हामी नै फर्स्ट गेस्ट छौँ। आज चाहिँ तपाईँहरू फर्स्ट गेस्ट हो भन्दै हुनुहुन्थ्यो। सो हामी चाहिँ अहिले बस्ने निदो गरेको छौँ। हामी चाहिँ यहाँ बस्छौँ आज चाहिँ। एकदमै एकदमै जाडो छ, एकदमै चिसो छ है, तर राम्रो छ। अनि मैले चाहिँ धेरै राम्रो भ्यूहरू देखाउन सकिनँ तपाईँहरूलाई चाहिँ, मैले हजुरलाई यस्तो भ्यू देखाउन सकिनँ र आफूले पनि हेर्न सकेन, किनभने बाहिर चाहिँ एकदमै हुस्सु लागेको छ। म देखाइदिन्छु। मुन चाहिँ कस्तो राम्रो देखेको। अनि बेलुका अब यस्तो हुन्छ, अब खानपिन गर्छौँ यताउता अनि आगो बाल्न लगाउने भनेको छौँ। सी है त, let's see है त।
मेरो घर।
तिम्रो घर कहाँ भन्ने त?
मेरो घर यहीँ तल।
यहीँ तल हो। कतिमा पढ्छौ तिमी?
पर स्कुल।
कतिमा पढ्छौ?
फाइभमा।
फाइभमा पढ्छौ। अनि नाम चाहिँ भनिदिउ, तिम्रो नाम के हो?
तीर्थबहादुर पुन।
पुन हौ तिमी? मगरको छोरा हौ? भोलि गएर लाउरे बन्ने होला नि होइन?
होइन।
होइन, के बन्ने हो तिमी?
खै के भन्ने?
के बन्ने हो तिमी? भनिदेऊ त।
पुलिस।
पुलिस बन्ने हो? कहाँको पुलिस? नेपाली पुलिस बन्ने हो कि इन्डियन पुलिस कि अमेरिकाको?
नेपाली पुलिस।
नेपाली। यता हेर्दै भन्दा ल।
नेपाली पुलिस बन्ने यस्तै हुन्छ त?
अहिले फाइभमा पढ्छन् रे।
फाइभमा पढ्छन्।
अनि तिम्रो ठाउँ त एकदमै राम्रो रहेछ है। तिम्रो ठाउँ खोजी खोजी हामी घुम्न आएको, थाहा छ तिमीलाई? अनि खाना खायौ तिमीले?
नै।
खाना खाएको छैन? भोक लाग्छ छैन? छैन?
नै।
अनि किन रातिमा हिँडेको त यति बेला? तिम्रो घर माथि भनेको होइन?
ए तल मेरो घर।
ए तल हो?
होइन।
ए
एउटा ल्याउ त पनि।
ए ल ल ल। आगो तापेर बसिरहेको छौँ सबैजना। हुन्छ, हामी के गर्दैछौँ रे?
आगो बाल्दै।
आगो बाल्दै। तिमी चकचका छोरी हो? हो। हामी चाहिँ छोरी के के खाएको ताप्दैछौँ?
मैले
के के खायो भनिदिन्छ अरे। भनिदिउ।
त्यो नहाल्नु
मम्मी बाबा।
म भनिदिन्छु न।
नहाल्नु बलेको
बदाम जुस खाएँ, अनि एउटा मोमो खाएँ, अनि
आहा। आहा।
एउटा मात्रै?
रोटीवाला खाने, अनि अहिले
अरू के खायो? ललिपप नि।
ललिपप पनि खाएँ, दुईटा ललिपप खाएँ।
हजुर हजुर।
अनि फेरि अरू।
अब चाहिँ लोकल कुखुरा कटिङ हुँदैछ होइन?
अब त्यही खाने।
त्यही खाने हो? ओके।
भात पनि खाए, भात पनि।
अहिले एकछिनमा देखाउँछौँ ल, खाएको भनिदेऊ न त।
अहिले खाएको देखाउँछु। हस्।
हस्।
Bye.
Bye bye.
Hello, हामी आइगएका छ। झिमिली हेर्नु। ऊ, चस्मा झिमिली।
देखेँ देखेँ झिलिमिली।
रातिमा चाहिँ मैले यो सुत्ने बेला लेगिन्स किने।
ओके। हामी कहाँ आएको अरे घुम्न अहिले?
अहिले बजार।
बजारमा? ओके ल जाउँ न। अब जाउँ।
अब घर जान्छौँ हामी। अब खाना खाएको टाइम हेर्दा।
आहा।
Bye bye.
Bye bye.
आलु भयो?
हामी चाहिँ अब खाना खाँदैछौँ।
आलु भयो भने छोरी। ल सुरु गरौँ है।
जमुना नाले सताए है। ल बुढो स्टार्ट गर्छ खाना। ओके। खाम छोरी खाम खाम सान अन्न अटम दियो। अब खाने खाने मिसो। जमुना मिठो लाग्यो? अनि दाइलाई चाहिँ कस्तो लाग्यो? बिहानदेखि भोक लाग्यो दाइ?
लास्टै मिठो लाग्यो।
अनि मेरो बुढीलाई चाहिँ कस्तो भयो?
एक साथ भात नखाएको कस्तो कस्तो हुँदैछ।
के डिफ्रेन्ट पाउनु भयो
लोकल चामल मिठै रहेछ
है?
एक साथ भात नखाएको अचम्म लाग्दो रहेछ।
मिठो छ क्या होइन? हो भने ल आलु र भात। Hello, good morning Holeri. Okay, हामी चाहिँ अब गुफामा जाँदैछौँ। हामी यहाँ होलेरीको गुफा रहेछ, त्यही गुफा जाँदैछौँ। सो छोरो छोरो हेर, यहाँ हामी बुढो अनि हामी चाहिँ अब गुफा जाँदैछौँ। सी you in गुफा। सो हामी चाहिँ अब हिँड्दै एकदमै अप्ठ्यारो बाटो, तिनीहरू चाहिँ डराएर अनि हामी चाहिँ झरेको छौँ। हिँड्दै गरेको अवस्था। हामी चाहिँ बाटो एकदमै अब डर लागेर अरे उसलाई चाहिँ, अनि झरौँ भनेको। सो हामी चाहिँ झरी हिँडिरहेको छौँ, खुट्टाले हिँड्दैछौँ, बाइक चाहिँ अगाडि गएपछि एकदमै डेन्जर छ हौ बाटो त, साह्रै डेन्जर। कस्तो हो हुन त पहाडको बाटो त हो है, कस्तो होस् त, तर ठिकै छ जे होस्। अलिक योमा चाहिँ अलिक गाह्रो भयो। सो यी देख्न सक्नुहुन्छ यस्तो छ है। हामी चाहिँ अब गुफामा आइपुग्यौँ। हेलो, हामी चाहिँ अहिले शिव पार्वती गुफा आएको छौँ है। अब चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ। कहाँनिर छ मैले देखाएको छैन।
छ नानी,
म जान्छु अब।
मम्मा छ त?
बत्ती छ बलिरहेछ।
ओके, हिँड हिँड हिँड, मसँग नाना
ए बत्ती पुरै उज्यालै छ त,
आउनुहोस् दाइ तपाईँ पनि।
चोट लाग्ला नि, चोट लाग्ला।
पक्कै छैन, पक्कै पक्कै म टिलिलिली घन्टी बजाउँछु।
ल
मोटे मान्छे अलिक गाह्रो रहेछ नि मिजु।
जाउँ। ओहो हो हो, गुफा होइन छोरा होइन,
जान्छु राम्रोसँग अब। ए लाइट बलेको रहेछ त।
अँधेरो छ, लाइट बलेको रहेछ। ओ ओ ओ, ल छोरीलाई पकड।
ल
यहीँ हो गाह्रो भनेको, योभन्दा अगाडि त खुल्ला छ।
ए है, शिव पार्वती गुफा अरे।
गाह्रो भनेको यही नै हो।
यो आफै निर्माण भएको दाइ? आफै कसरी
हजुर, यो खै कुन युगमा बनेका हुन् त्यो त थाहा भएन। 68 2068 भदौदेखि मात्रै अब बाहिर।
अनि यहाँ चाहिँ के छ त खास गरी यसको चाहिँ अब के भएर गुफा बनेको यो?
खास गरेर अब यो प्राकृतिक मूर्तिहरू हामी अगाडि जाँदैछौँ।
सही भन्नाले मलाई उसको उ दिनुहोस्।
120 छ नि यसमा।
यो कुन ढुङ्गा अरे?
ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ ऊ शिवलिङ्ग रहेछ।
खै 5 20 मात्रै भएको छ, 20 40 10 50।
देख्न सक्नुहुन्छ यस्तै के पैसा
त्यहीँ चेन्ज छ भने चाहिँ ए
छ मिजु, चाहियो मिजु?
छ छ। खासै
रक्षा गर्नु। शिवलिङ्ग कस्तो मजाको बनेको,
होइन, कस्तो यहाँबाट भएको हो?
यो कसो यो माथि निक्लिनु जस्तो छ नि।
अचम्म लाग्दो क्या। अँ भने है, पहिले कति सानो थियो त यिनीहरू।
होइन, यो जस्ताको त्यस्तै हो।
अब
आयाम भन्नु उहाँले
पहिला जुत्ता बोकेर आउनु हामी।
गाह्रो होला भनेर।
होइन, पार हुन्छ क्या।
शिव पार्वतीको चाहिँ यो हाम्रो मेन चाहिँ शिव पार्वती यहाँ हुनुहुँदो रहेछ।
हजुर म्याम, हाम्रो जो गुफाको नाम राखियो त्यहाँ शिव पार्वती।
हजुर
ओके, सो यहाँ चाहिँ
आउनु मान्छे तिमीले आउनु।
देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो छ शिवजी पार्वती, उता चाहिँ शिव हुनुहुँदो
माथि जान पनि सकिन्छ नि।
हजुर, सक्नुहुन्छ सक्नुहुन्छ।
रहेछ। आफै उत्पन्न भएको अरे यहाँ चाहिँ।
त्यो लास्ट बलपसम्म पुग्यौँ भने
जता हेर्दा पनि शिवलिङ्ग मात्रै छ, शिवलिङ्गको उको
त्यहाँ गाई होइन?
हजुर, गाईका खुट्टाहरू हो।
छ। माथि चाहिँ के छ दाइ?
त्यहाँ गाईका खुट्टाहरू जस्तै भएको छन्, गौमाता भन्ने गर्छ।
ए हजुर हजुर,
त्यो बलप बलिरहेको त्यहाँ पुग्यौँ भनेपछि देख्छौँ नि।
हो गुड गर्ल। अब यताउता म एकछिन जान्छु।
हाम्रो यो गुफाको उचाइ भनेको यति हो, योभन्दा अरू र पर अर्को छ, त्यो चाहिँ फेरि यति उचाइमा छैन, यसो सुटुक्क लम्बाइमा छ।
हो ए
यो र्याली जोड्नु अनि लाइन जोड्नु बाँकी छ केही समयपछि हो।
माफ गर्नु होला भगवान्, हामी चाहिँ जुतैसँग आइदियो, थाहा भएन।
के कसले हेर्छ? वडाले हेर्छ कि
हजुर, यो यसो
ल
समिति छ?
समिति छ, समिति मार्फत
होस्, प्रभु रक्षा गर्नु। आफै बनाउनु भएको रहेछ।
ल जी गर।
हाम्रो चाहिँ यहाँ पार्वती हुनुहुँदो रहेछ, उहाँ चाहिँ
कहाँ माथि माथि पनि छ र।
त्यहाँ हेर न, त्यहाँ उता हेर न, उता खिच त।
शिवजी। कता
सबै शिवलिङ्ग टाइपकै हुन्।
सबै शिवलिङ्ग है,
दाजु यहाँबाट आउनु कि?
सबै यस्तै थियो दाइ?
हजुर हजुर, यो टुक्राहरू कता कता छोडिएर राखेको भेट्दा थियो, पछि यसो सजाएर बसाएको हो।
ए हजुर, एकचोटि घन्टी बजाइदिन्छ है
बजाउनु।
माथि माथि त।
भयो।
बुढो।
तिम्रो
पत्ता लगाउनु भएको अरे कति सालमा?
यो 2068 सालको भदौमा, हजुर, 68 सालको भदौमा हामी यहाँभित्र आउँदाखेरि प्राकृतिक मूर्ति हो, जस्ताको तस्तै देखाइयो।
2068 साल भदौ है। तपाईँहरूले देख्नुभयो है?
ल बजाऊ,
बस त्यहाँ ताना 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 छोरो।
तान नानी, डोरीमा तान, डोरीमा तान, त्यो डोरी हो, तान, पुरै तान।
तान तान तान।
अलि तान्नु ल भयो।
ल भयो, यस्तै बस्छ क्या त्यहाँ।
के हो बुढो?
कस्तो ढुङ्गा रहेछ नि हेऱ्यो।
ए हजुर के रहेछ है, बत्ती बाल्दैछ त है।
हेर त कान्छो बुट्टा।
ऊ माथि हेर न, बुट्टा हुने रहेछ क्या।
तर बाहिरबाट हेर्दा चाहिँ यस्तो छैन जस्तो छ है। सो अब हामी चाहिँ गुफाबाट बाहिरतिर प्रवेश हुँदैछौँ। शिव पार्वतीको प्रत्यक्ष हामीले दर्शन गर्न पायौँ। आफै भएको अरे यो गुफा चाहिँ आफै निर्माण भएको अरे। यो चाहिँ कसैले नबनाएर चाहिँ कति 2000 कति सालमा भन्नुभएको अरे?
68 साल।
68 साल भदौमा है चाहिँ यो देखेको अरे गाउँले। कस्तो लाग्यो तिमीलाई भित्र?
बाहिर यस्तो
राम्रो लाग्यो?
राम्रो लाग्यो। बाहिर यस्तो उल्टा यो त कस्तो छ नि भन्छ।
अनि बुढो हजुरलाई?
अँ, एकदम राम्रो लाग्यो।
है हजुर त आइसक्यो है पहिले पनि।
पहिला पनि आएको थिएँ म।
ओके छोरी, तिमीलाई चाहिँ डर लाग्यो कि लागेन? लाग्यो हो।
चोको चोको
होइन।
अलि यता माथि गएर छ, यस्तै सिँढी बन्दै बन्दै गएको
उता पनि
ए
सबै त्यो माथि आउनु।
ए अझ माथि छ, यसको अर्को पनि छ गुफा।
हजुर हजुर हजुर।
ए हेर्नुहोस्, यहाँ पनि अर्को गुफा पनि भेटेको छ अरे है। सो हामी चाहिँ यो एउटा गुफामा आयौँ, अर्को गुफा चाहिँ बन्दैछ, बन्दै मतलब बाटो बन्दैछ, जाने बाटो चाहिँ।
चोली पनि भयो छोटो छोटो ओइ छोटो, कस्ता छ भाइ मिन्टी फोटो ओइ फोटो, सोचे चाहिँ जिन्दगी
होइन पुछिदियो ल, बुमाहरू पसिना भन्ने ल, छिटो छिटो ल छिटो छिटो गाजरले लाएर नि पुछिदेऊ ल, पसिना भन्ने ल छिटो ल छिटो छिटो
नाच्मा गाजाहरू लाएर ओइ लाएर, पसिना पसिना आएर ओइ आएर, सोचे चाहिँ जिन्दगी।
नाचेर नाचेर। ओके thank you छोरा। Welcome भने। ओके हामी चाहिँ अब यहाँबाट माथि अब धारा हेर्ने ठाउँमा जाँदैछौँ। ल जाउँ जाउँ जाउँ। चाहिँ अलिक अलिक कस्तो अफ रोड छ क्या, अनि डर लाग्यो चाहिँ हामी हिँड्दै जाँदैछौँ। के गर्नु सक्छौ रे?
युपीमा पेट यस्तो होला सक्छ।
हल्लाउनु सक्छौ? हो अहिले देखाउने ल।
यो चाहिँ
ओ बिस्तारै लड्यो। किन दाइ आज चाहिँ के हुन्छ त?
घर यहीँ तल कोही दिन पर्छ।
हजुर ए आज चाहिँ किन जाने?
आज हुन्न दाङ बासी।
दाङ बस्ने? ए
भोलितिर जान्छ।
हामी पनि दाङबाट आएको नि दाइ।
हो, दाङ कुन
हजुर दाङ घोरैबाट।
घर यहीँ तल, उही त्यही डाँडादेखि मुनितिर छ।
ए हो पछाडितिर। ए सेनिटाइजर बोक्नु भएको छ ब्यागमा?
अँ बग्या
के ल्याउनु भयो दाइ यो बोरामा?
यो बोरा तरकारी
कहाँ दाङ लिएर बेच्ने हो कि इस्कुस कि के?
है, यो बहिनीले लगिदिने हो, बहिनीले लगिदिने हो।
के तरकारी?
तरकारी त्यही त अनि करेला सागहरू टमाटर छ गर्दा त्यही हो।
ए हामीले किन्न पाउँदैन दाइ?
किन्न त गाउँकै पाउँदो हो, पाउनु त।
ए
यो त अरू लगिदिनु भने ल्याए हो बहिनीहरूले।
हजुर हजुर ल।
अलि मासु हुन्छ कि
उति जाने
हामीलाई चाहिँ वेट गर्दै बसेको रे।
एकदम बिस्तारै अलिक गाह्रो ठाउँमा झर्दै हिँड्दै गर्नु।
ओके हस्। वाउ कस्तो राम्रो।
तपाईँ एक्लै जानु लाग्यो दाइ?
दिदी मेरो ड्यागो दिन्न मैले
आएको
ल्याउनुहोस् न।
बाइकमा अड्डाङ्गे।
भैरवा जाने रे भैरवा। आज चाहिँ दाङ बस्ने भन्दै हुनुहुन्छ क्या।
दाङ बस्ने रे।
बाबा म अगाडि बस्छु।
जाउँ जाउँ। ए हामी चाहिँ मर्निङको खाना खाँदै होइन छोरी? हेलो, तिमी के खाना खान लाग्यो अरे? भुटेको माम होइन है? तिमीलाई भुटेको माम मनपर्छ कि अर्को खाना? के भुटे भात?
खाना र बुढी भाषा
भुटेको माम खाँदैछ। सो अब हामी चाहिँ खाना खाएर निस्किनुपर्छ। सो अब हामी चाहिँ माथि टापुमा जाँदैछौँ। ब्यागबाट आउँदै हुनुहुन्छ।
झन्डा रोपेको छ नि त्यहाँ मान्छेले।
मन्दिर छ होला सायद है, आएको छैनौँ यहाँ माथि चाहिँ। यहाँबाट चाहिँ माथि देख्छ अरे, उकालो चढ्दैछौँ।
पनि सब देखिन्छ होला क्या।
भारत त कुइलाबास देखियो भइगयो नि, इन्डिया भन्ने त्यो पनि
झिलिमिली कहाँ गरे कहाँ?
एकैछिनमा हुने काम हो क्या।
मजाले त्यो निकालिरहनु हुन्थ्यो यार।
त्यो मेरो मोबाइलमा थियो होइन, त्यो मोबाइल कम्प्युटर मलाई छुनै दिएको थिएन,
हामी चाहिँ आइपुग्यौँ माथि टापुमा। उता चाहिँ मन्दिर रहेछ, हेर्दैन, उता चाहिँ मन्दिर रहेछ।
काममा बिजी थियो होइन, लस्टै भएर अनि।
झन्डा।
सो हामी चाहिँ मुरली आइपुग्यौँ माथि, श्री मुरली देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ आइपुग्यो, बल्ल बल्ल हिँड्दै। खै त हिमालय देखेको छैन त, कहाँ हो त?
ए चाहिँ हिमाल देख्दो रहेछ उता साइडमा चाहिँ, अहिले चाहिँ देखिरहेको छैन किनभने चाहिँ अहिले यो हुस्सुले चाहिँ देखिरहेको छैन।
ल छोरी
बिहान आउनु पर्दो रहेछ। यहाँ चाहिँ फोटो खिच्दैछ। यहाँ I think मन्दिर रहेछ यहाँ चाहिँ।
मन्दिर हो।
के को मन्दिर?
यो
हजुर।
पार्वती माताको मन्दिर हो।
ए बन्दै हो?
बन्दै हो।
ए पहिला खुल्ला थियो हो?
खुल्लै थियो भर्खरको।
ए हामी दाङघोरेबाट आएको।
कहाँ पर घर? ए
जुत्ता खोलेर जानुपर्छ हो?
हजुर, जुत्ता
यहाँसम्म जानु मिल्छ होला नि है?
यो पो ठुलो नेता हो।
के हाम्रो चाहिँ यहाँ के मन्दिर भन्नुभयो अरे बुझ्नु?
यो पार्वती माताको।
ए पार्वतीको है। यहाँ चाहिँ कसरी के भएको, आफै उत्पन्न भएको
हजुर।
कि के हो?
खै के के भयो हामी त थाहा पाउनु काम गर्ने मान्छे उता हुनुहुन्छ, मान्छे सोधपुछ गर्नुलाई व्याख्या विश्लेषण गर्ने उतै हुनुहुन्छ।
ए त्यहाँलाई थाहा छ है। ए
हजुर के हो कसरी हो?
यहाँ चाहिँ हाम्रो पार्वती माताको, पार्वती भगवान्को चाहिँ रहेछ। अहिले जुत्ता खोलेर जानुपर्छ।
घोराइबाट होली आउनु बाटो साह्रै अप्ठ्यारो छ कि धुलो धुवा यो टिप्परहरू त्यो कारणले गर्दा यही बाटो भएर आउनु पर्ला हजुर, यही तल देखिने बाटो
हजुर
हजुर।
यही बाटो आउनु पर्ला।
यताबाट कतैबाट जाँदैन घोरै, अर्को बाटो छ भने।
अनि त्यस्तो त्यस्तो बाटोहरू त्यति पनि गाह्रै छ।
ए यहाँबाट रहेछ त है।
मान्छेहरू यो डाँडामा गएर फोटो हान्छ,
मजाको है। नानीलाई पकड ल, नानीलाई पकड।
मान्छेहरू नानीलाई अगाडि हिँड्नु, यताबाट गएर त्यो डाँडामा गएर बसेर फोटो भ्यू जान्छ। यतातिर जान्छ मान्छेहरू अझै। म त अलि अप्ठ्यारो लाग्छ मलाई चाहिँ, डर लाग्छ मलाई चाहिँ। अरू जाने गर्नुहुन्छ, यतातिर मान्छे हिँडेर यो साइडबाट त्यो साइडमा बसेर फोटो हान्ने चाहिँ गर्नुहुन्छ।
ए नानीलाई पकड है, लर्किन्छ बाटो।
त्यहाँबाट त्यो जाने बाटो उताबाट छ, यो जान सकिन्छ। नानीलाई चाहिँ अलिक।
अर्धनारीश्वर भवनको मुनिबाट आएको छौँ है। त्यति राम्रोसँग भ्यू त देखेको छैन, डर लाग्दो रहेछ। हामी यहाँ फोटो खिच्नु पनि डराइरहेको छौँ है। मुनि चाहिँ साह्रै छ, हेर्नुहोस् यस्तो छ, डर छ साह्रै, फोटो खिच्नु पनि डर छ। यति माथिबाट चाहिँ हामी राम्रोसँग भ्यू देखेको छैन। यहाँ हामी यदि राम्रो बिहान आएको भए चाहिँ हामी सबै भ्यू देख्न सक्थ्यौँ अरे है। इन्डियासम्मको घोराई तुलसीपुर सबै देखिन्छ भन्दै हुनुहुन्छ माथि दाइले। सो अहिले चाहिँ हामी फोटो खिच्न पनि एकदमै डराइरहेको छ।
ए राम्रो आउँदो रहेछ, यता राम्रो आउँछ हेर्नु।
राम्रो वेदर त राम्रो छ कि, तर अहिले चाहिँ हुस्सु पनि लागिरहेको छ अनि हुस्सुले चाहिँ त्यति साह्रो राम्रो देखाइरहेको छैन। देख्नुहुन्छ यस्तो छ है, छ मुनिबाट यस्तो छ,
रोक रोक यतिकै गर्नु।
माथि चाहिँ यस्तो छ। अनि हामी चाहिँ सेल्फी
ज्याकेट राम्रो छ।
खिच्दै हुनुहुन्छ हामी, हाम्रो हस्बेन्ड अनि दाई त्यहाँबाट चाहिँ। सो यो देख्न सक्नुहुन्छ हामी चाहिँ यो दाङघोराइ जाने होलेरी, यो होलेरी बाटो दाङघोराइ जाने बाटो चाहिँ यो हो।
कहाँ जाने हो के?
राम्रो वेदर भइदिएको भए, यस्तो हुस्सु नलागेको भए चाहिँ हामी एकदमै राम्रो भ्यू देख्दो रहेछ यहाँबाट। यस्तो ठाउँबाट अब रिटर्न हुँदैछौँ, यस्तै ठाउँबाट आएको हामी चाहिँ एकदमै डर लाग्दो रहेछ। ओहो हो, यो ठाडै उकालो माथि चढ्ने हामी अब यहाँबाट चाहिँ माथि जाने हो। त्यहाँबाट चाहिँ डरपोक त्यहाँबाट आउँदै हुनुहुन्छ दाइ। दाइ डराउनु न एकछिन।
हेरेको हेर न।
अब यो मन्दिरको नाम के भन्नुभएको दाइ?
यो मुरुले अर्धनारीश्वर हवन मन्दिर भनेको छौँ यसलाई। यो काठै काठबाट निर्मित छ। यो 5 खण्डको छ र यो 42 मिटरको व्यासमा बनेको छ।
हजुर
सबै काठै काठको मन्दिर हो। यो सबै स्थानीय जनश्रमदानबाट सुरुवात गरिएको हो। यो 4 महिना जति भयो यसको सुरुवात भएको।
हजुर
यसमा अहिले गाउँपालिकाबाट पनि यो काम सुरुवात भए पश्चात 2 लाख रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर
विभिन्न सहयोगी दाताहरूले चाहिँ सहयोग गरेर यसको सुरुवात गरेको छ। खास गरी यसमा अहिले मुरुले म्यागजिनगढी पर्यटन विकास समिति भएर भनेर जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर चाहिँ काम सुरुवात भइरहेको छ। यहाँ चाहिँ निरन्तर चाहिँ हवन कार्य भइरहेको छ।
हजुर
विश्व शान्तिका लागि अखण्ड यो हवन कार्य चाहिँ निरन्तर भइरहेको छ। यही मन्दिर हो जुन देखिराख्नु भएको छ।
हजुर
र यहाँ चाहिँ अहिले मातादेखि लिएर विभिन्न पुजारीहरू पनि बसिराख्नुहुन्छ, निरन्तर गर्नुहुन्छ। अनि यो विशेष गरी पर्यटनको लागि निकै सम्भावना बोकेको ठाउँ हो। यो रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 मा पर्छ यो। यो सबैभन्दा रुन्टीगढीको अग्लो हाइटमा भएको ठाउँ पनि यो स्थान हो। यहाँबाट हामी नेपालको भौगोलिक क्षेत्रहरू जस्तो हामी हिमाल, पहाड, तराई सबै देख्न सक्छौँ।
हजुर
हिमालका मनोरम दृश्यहरू, हिमालको मनोरम दृश्य, त्यसै गरी हाम्रो यो पहाडको थुम्काहरू अनि तराईका फाँटहरू चाहिँ सजिलै हाम्रो आँखाबाट देख्न सकिने यो स्थान हो। र यसमा अन्य थुप्रै संरचनाहरू बनाउन त बाँकी छ।
अब हामी तत्कालै चाहिँ यहाँ चिल्ड्रेन गार्डनहरू, अन्य चाहिँ पिकनिक एरियाहरू र सिँढी निर्माणहरू, तारबार गर्ने कामहरू चाहिँ हामी अब छिटै सुरुवात गर्दैछौँ।
हजुर।
थोरै हामी चाहिँ चिल्ड्रेन पार्कको विभिन्न यो विभिन्न ठाउँहरू छन्, विभिन्न थुम्काहरू छन्, त्यहाँहरू बनाउँछौँ।
यहीँ माथि नै गराउने दाइ? हजुर हजुर।
लागिरहेछौँ। भर्खर सुरुवात हो, स्थानीय समुदायकै सक्रियतामा भइरहेको छ। स्रोतहरूको अलि अभावको कारणले केही कठिनाइहरू भएको छ।
हजुर हजुर।
अब क्रमशः हामी पनि प्रयास गर्छौँ, स्थानीय निकाय, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घसम्म हाम्रो पहुँच पुर्याउन सक्यो भने हामी यो स्थानलाई के बनाउँछौँ भन्ने हामीलाई लागिरहेछ अहिले।
होमस्टेहरूको
हजुर हजुर। अनि होमस्टेहरूको केही सुविधाहरू पछि?
होमस्टे के छ
होमस्टेको यस्तो छ, प्लान चाहिँ हाम्रो छ, जस्तो यो 2150 मिटर हाइटमा छ। यसको तल फेदमा चाहिँ एउटा फेदीमा चाहिँ निगालपानी भन्ने समुदाय छ, त्यहाँ विश्वास गर्छ, त्यो मगर समुदाय हो।
हजुर।
त्यहाँ मगर संस्कृतिहरूलाई जगेर्ना गर्ने र त्यही मगर संस्कृति झल्काउने किसिमले ती स्थानीय कला संस्कृति सँगसँगै स्थानीय खानपिनका परिमाणमा छौँ। तर हामी एकदम छिट्टै गर्न चाहिँ केही अब गाह्रो छ।
हजुर
हामी अहिले सबै टिमहरू यसमा व्यस्त छौँ, त्यो समुदाय यसमा व्यस्त छौँ। त्यो कारणले हामी प्लान चाहिँ त्यो होमस्टे एकदम जरुर ठानेका छौँ।
हजुर हजुर।
त्यसैले होमस्टे हामी होमस्टेहरू पनि गर्ने कुराहरू छ।
एकदमै। हजुर।
समग्रमा अहिले हजुर यो जुन देखिरहनु भएको यो मन्दिर हो, काठे काठको मन्दिर, यो 42 मिटरको ब्याचमा 5 खण्डमा छ, सबै काठे काठको मन्दिर छ।
ए
यो अहिले करिब हाम्रो 20-25 लाख जति यसमा खर्च भइसक्यो।
दान गरेको हो? ए
यो सोलर सिस्टमहरू यसरी दान गरिराख्नु भएको छ।
हजुर हजुर।
आउने मान्छेहरू आउने यसरी काम यो 4 महिना, हाम्रो 4 महिना असार 26बाट सुरु भयो।
भर्खर स्टार्ट भएको रहेछ है यो चाहिँ, 4 महिना।
यो 2077 साल कार्तिक भन्नाले असारको 27बाट आज पार्वती माता मेन माता उहाँ हुनुहुन्छ।
हजुर हजुर।
त्यसपछि उहाँले चाहिँ सबै यो हवन गर्नुपर्ने सबै नीति विधिमा रहेर काम गर्नुहुन्छ।
उहाँले नि?
यो निर्माणाधीन छ अहिले।
यसलाई सानो सहर पनि
यसलाई सानो स्वर्गद्वारी भनेर त्यसरी हामी नाम त भनेको छैनौँ, यसलाई मुरुले लेख नै भनेको छौँ।
त्यहाँ लेखेको छ क्या त्यहाँ।
त्यो चाहिँ पहिले त्यो कुनै पोस्टरमा त्यो दाङबाट बोकेर आउनु भएको, त्यो नागेश्वरी मन्दिरबाट बोकेर आउनु भएको। यो
ए हजुर।
ए
सानो स्वर्गद्वारी चाहिँ होइन, यो उता त्यो नागेश्वरी दाङलाई भन्नुहुँदो रहेछ सानो स्वर्गद्वारी।
ए
यो सानो स्वर्गद्वारी यो मुरुले नै हो, यो मुरुले लेख।
ए मुरली है, मुरली लेक। यहाँभित्र चाहिँ जान नमिल्दो रहेछ अहिले चाहिँ, पब्लिक नगर्ने भन्नुभएको छ।
नगर्जाउ न।
यहाँ छोरी आऊ।
अलिक नमिलेर चाहिँ मैले।
यसमा जस्तो अब हजुरहरू बिहानको समय पूजाआजा गर्ने समयमा जान सक्नुहुन्छ, यहाँभित्र जान हेर्न चाहिँ सकिन्छ होइन।
हजुर हजुर।
अब अहिले काम पनि भइरहेछ। यसमा अलिकति हाम्रो कस्तो छ भने यसमा मासुहरू खाने, त्यो खाएको जस्तो हिजो बिहान मासु खाएको भोजनमा त नजाने भन्ने छ त्यहाँ माताको, त्यो किसिमले त्यो हो।
ए ए हजुर।
अनि पूजा गर्ने किसिमले बिहान आउनुभयो, अब त्यो पूजा गर्नुपर्ने सबै कुराहरू प्रक्रिया पुरा गरेर आउनुभयो भने चाहिँ यहाँ जान सकिन्छ भन्ने भन्नुभएको छ।
ए ए ए
पूजा गर्न सकियो, पूजा गर्न यो माछा मासु खाइयो भने चाहिँ नगर्ने भन्नुभएको छ।
माछा मासु खाए चाहिँ नगर्ने है? ए ए ए धन्यवाद दाई यति भनिदिनु भएकोमा। हाम्रो चाहिँ यो के अरे मुरलीधर है?
मुरुले म्यागजिनगढी पर्यटन विकास समितिबाट यो चलिरहेको छ। यो मुरुले अर्धनारेश्वर मन्दिर हो, यो हवन मन्दिर यज्ञशाला।
हजुर हजुर। ए हवन मन्दिर है।
अनवरत रूपमा चाहिँ 4 महिनादेखि यहाँ चाहिँ अग्नि बलिरहेको छ।
अब हामी चाहिँ अब यहाँबाट चाहिँ रिटर्न टु दाङ, अब दाङ घरै जान्छौँ। अनि यहाँ चाहिँ मन्दिरमा अब हामी चाहिँ अब मासु मासु खाएको चाहिँ भित्र जान नमिल्दो रहेछ है, अनि पूजा गर्न पनि मिल्दैन अरे। सो अहिले चाहिँ मिडियामा नदेखाउने भन्नुभएको छ। सो हामी चाहिँ अब भित्र नदेखाएर चाहिँ बाहिरबाट अब दाइसँग सोध्यौँ, यहाँको बारेमा सबै भनिदिनु भइसक्यो। अनि यो दाइ यो काठ चाहिँ किन बनाएको यो मुढा जस्तो?
यो बस्नको लागि हो।
ए भ्यू हेर्नलाई है?
हजुर
ए ए
अनि किन सबमा यस्तो बनाउनु भएको छ?
त्यो अगाडिको त्यो भ्यू ऊ छ नि दाइ,
हजुर
बस्नलाई
त्यसलाई चाहिँ ट्याक्क उस बार्सल हानेर
हजुर,
बसेर फोटो खिच्न।
एकदम राम्रो देखिन्छ।
हो भने त्यहाँ है, अघि गएको थियौँ नि हामी।
हो त्यो त्यहाँनिर रेलिङ राख्नु
रेलिङ
अँ हजुर हजुर।
त्यहाँ पनि बनाउनु पर्ने छ। राम्रो राम्रो ठाउँ छ यहाँ, गुफाहरू यता यता यो साइडमा धेरै राम्रो छ, गुफा छ।
ए गुफा पनि छ मुनि? ए
एकपल्ट टाइम मिलाएर आउनुहोस्, अलि बिहानको समयमा आएर दिनभरको
अँ
आज समय अलिक कम छ त हेर्दैन।
त्यो लिएर। अनि यो एउटा गडी लेक भन्ने पनि छ त्यहाँ, अलिक बाइक जानु सक्दैन होला त, गाह्रो छ। यो शिव पार्वती गुफा भन्ने पनि छ त्यहाँ।
ए गएको हामी बिहान।
शिव पार्वती गुफा पुग्नुभयो, माथि गडी लेक पुग्नु भएन?
हजुर हजुर।
त्यहाँ पुग्यो
त्यहाँ बाटो जाँदैन, अप्ठ्यारो छ अहिले।
त्यहाँ पुगेन।
शिव पार्वती गुफा हेरिसक्नुभयो, त्यसपछि त्यो गुफा हेरेर त्यो गुफा त परेन, त्यो राम्रो व्यवस्थित छ, यो त देखिएको सानो मात्र।
ए छोरू
हेलो, म
केमा बसेछौ तिमी?
अनि यता मुरुले छ भने सबैजना सोधेर आउनुभयो।
आऊ
यसो राम्रो यस्तो यस्तो छ, राम्रो छ,
दाउरा काट्नु।
आऊ आऊ अब गर्छौँ।
जानु भन्ने कुरा गरेर हामी आएको क्या।
अब हामी चाहिँ अब घर फर्किँदैछौँ है। राम्रोसँग भ्यू देखिएन, भ्यू देखाउन पाएनौँ। एकछिन फोटो खिच्न अघि देख्नु भएको छ, फोटो खिच्ने ठाउँमा गएको चाहिँ साह्रो डरलाग्दो है, छाँगा छ, बार लगाएको छैन। भर्खरै 4 महिना भएछ यो मन्दिर चाहिँ स्थापना हुँदैछ है। सो अब चाहिँ हामी घर फर्किनेछौँ, बेलुका पनि भइसक्यो। अनि अब चाहिँ हामी यहाँबाट रिटर्न टु होम, अनि हामी दाङ घरै जान्छौँ। Thank you so much for watching my video and don't forget to like, comment and subscribe भन्दै see you next video.
By.
Bye bye everyone. Bye bye छोरा।
झन्डा।